कैलाशेश्वर महादेव की जय।
आफ्नो स्वैच्छिक दान गर्न चाहनुहुन्छ भने कैलाशेश्वर मन्दिरको प्रवेशद्वारमा उपस्थित भई
यस्तो राम्रो ठाउँहरू छ पोखराकै माथि माथि डाँडामा। ल हेर्नुहोस् साथीहरू,
यसो छोड्छ त्यो पनि टाउकोमा लाग्छ।
नेपाली र विदेशी पर्यटकहरूको घुइँचो छ यहाँ। पञ्चमुखी गणेशको मूर्ति छ यहाँ चाहिँ। यो महादेवको मन्दिर, कैलाशेश्वर महादेव मन्दिर भयो। यहाँ चाहिँ 108 धाराहरू छन्। म तपाईँहरूलाई देखाउँछु है साथीहरू, 108 धारा। यहाँ छोरो चाहिँ 108 धारालाई चाहिँ छुँदै पानी थाप्दै हिँडिरहेको छ। र साथीहरू, यहाँबाट चाहिँ पोखराको सुन्दर र रमणीय भ्यू देखिएको छ, हेर्नु होला।
ए कस्तो क्वेसन सोध्दैन किन यहाँबाट आएको भनेर बाटो देखेँ। ऊ त्यो बाटो उयो बाटो आएको हो। यो तल हाम्रो दोकानतिर जाने अनि ऊ त्यस्तो के भयो हजुर, त्यस्तो तल बाटो देख्यो, त्यही बाटो होइन रहेछ। ऊ अब बाटो
ऊ त्यहाँबाट होला नि।
त्यो होइन, यहीँदेखि आएन त के भएको? क्यामेरा फोहोर भयो।
त्यहीँ फोहोर भयो हो नि वातावरण,
ऊ एरोप्लेन उड्ने ठाउँ,
सब तुवालो लगाइरह नि।
एरोप्लेन उड्ने ठाउँ।
एयरपोर्ट
होइन, त्यो बस पार्क हो, एरोप्लेन उड्ने ठाउँ हो बस पार्क।
त्यो त
ऊ बाबाको हस्पिटल देखिस्, त्यसको सिधा यता
बाबाको हस्पिटल भर्ना भएर बस्ने ठाउँ।
अहिले बाबाको हस्पिटल आयो
यसले
त्यो नदीपरपट्टि चाहिँ ऊ बाबाको हस्पिटल।
बोल्न त के कस्तो लागिरह?
के बोल्ने, रमाइलो रहेछ ठाउँ, घुम्न आउन ठिक रहेछ भन्ने।
हँ?
कसैलाई घुम्न आउनु मन छ भने पोखराको यो सराङकोटमा रहेको पञ्चमुखी गणेशको मूर्ति भाटामा आउनु होला भन्ने।
ऊ त्यो काफल होइन,
जाउँ।
ऊ कालो कालो
ए यता के अरे के भन्छ
उत्तिस
होइन क्या त्यो खानेकुरा के भन्छ र,
उत्तिसको हो यो
के पाउँछ के यहाँ दमौरा के फल्ने सिजन भएन भने
दमौरा होइन, यही हो नि सिजन,
त्यही त।
गरेर टिप्ने हो।
दमौराको सिजन भयो। ऊ यहाँ यो सबै ऐसेलो हो, यो भएको जति यहाँ रातो फल्छ नि ऐसेलो,
यो अर्कै भाले आइसक्यो।
यो नि खाने त हो नि जङ्गलको ऐसेलो। अहिले चाहिँ छोरोले भिडियोग्राफी गर्दैछ।
ज्याकेट ल चिसो आउन नै
त्यहाँ माथि जान त ऊ टिकट लिनुपर्ने होइन?
कहाँ माथि? अँ
टिकट
कस्तो भ्यू केही नदेखिने नानी आइज न।
हैत्तेरी अलि राम्रोसँग राख्नु पर्यो। ल हेर्नु त साथीहरू, यति रमणीय दृश्य यहीँ माथिकै मात्रै पनि यस्तो रमाइलो छ क्या। अब हामी तल त अहिले मौसम खुल्ला भएको बेलामा त अति नै राम्रो सुन्दर देखिन्छ है। अब यहाँ माथि मात्रै पनि आएर घुम्नको लागि अति नै सुन्दर छ दृश्यहरू, मनमोहक। चल रहा है डान्स इधर।
बोनीसँग
यही हो घुम्न आउनु सदुपयोग। आइज
टिकट लाग्छ।
लाग्छ, मलाई पनि थाहा छ, पहिला नै आइसकेको छु म। भन्नु न, यहाँ आउँदैछ भाइ। यहाँ आज चाहिँ बच्चाहरूलाई घुमाउनु ल्याइदियो क्या। ल साथीहरू, हामी चाहिँ माथि टावरमा जाँदैछौँ। अब यहाँ हामी टिकट लिन लागेको छौँ है। ल ल्याउनुहोस् त टिकट, चारवटा।
120।
आइज त, खिच त। 30 रुपियाँ हो। ठिक छ, चारवटा टिकट लियो, 30 रुपियाँ।
दुईजना हो।
20 रुपियाँ थियो जस्तो लाग्छ।
20 रुपियाँ छ त्यो त्यो बेला थियो होला, म 20 रुपियाँ थिएन कि अर्को थियो होला।
पहिला 20 रुपियाँ थियो, होइन पहिला 20 रुपियाँ थियो म आउने बेलामा, अर्कै थियो।
अहिले 30 रुपियाँ छ। म
म अस्ति भर्खरै आएको हो तिहारमा
त्यो भर्खर त कहाँ हुने हजुर, 5-6 वर्ष अगाडि थियो 20 रुपियाँ।
आउँदाखेरि। अनि ठिक छ।
ल गुरुबा लाग्यो।
ल साथीहरू, एकजनाको 30 रुपियाँको टिकट पनि लिइयो। यही माथिको टावरमा चढ्नको लागि मात्रै होला यो टिकट चाहिँ।
त्यति नै हो।
ल पछाडिबाट पञ्चमुखी गणेशको मूर्ति हेर्नुहोस् है साथीहरू। पख्नु पख, अहिले जाउँला। सिधै किन जाने त, यता यता उता घुमेर अनि बल्ल माथि जाने हो नि त।
त्यो बच्चा कराएर त तर्सिन्छ है त्यो।
किन बाघ करा होइन नि त,
त्यता भने त तँ लुटेर जाउँ। ल ज्याकेट हाल, चिसो छ। फेरि भो भनेन नि, चेन नलागि यतिको हाल्नु।
हो, यहाँबाट चाहिँ राम्रो देखियो रहेछ त। ल, पहिला पहिला यसरी, पहिला तिहारमा आउँदाखेरि यसरी हिमालको दृश्यहरू कैद गरेका थिए भने आज हिमालको दृश्यहरू छैन, बादल मात्रै छ साथीहरू। खिच्नलाई तलको बजार चाहिँ तुवालोले छेके पनि देखिरहेछ।
यहाँबाट प्याराग्लाइडिङ गर्न त दामी,
पहिला तिहारमा आउँदा त यस्तो मजाले खुलेको थियो हिमालको दृश्यहरू, सर पुरै।
अलि बर्खा टाइम भएर
अहिले पनि बिहान आउने हो भने त खुल्ला हुन्छ नि।
हुन्छ त नि। अनि दिउँसो बेलुकातिर आएपछि
मैले त खाना खाएर जाऊँ भने हो, योलाई ढिलो भयो। आज दोस्रो पटक आउँदा कस्तो लागिरहेको छ तँलाई?
राम्रो।
राम्रो?
रमाइलो भएको छ भन्नु। त्यो रातो चाहिँ के रहेछ?
होमस्टे।
के गुम्बा?
होइन,
गुम्बा हो,
ए त्यो
एमदीको गुम्बा।
लिम्बूको घर।
मनास्लु,
मनास्लु त उता पऱ्यो नि,
यो त पिक 929 के हो? दाकुरा चियो हिमाल ला
यहाँबाट उता चाहिँ मनास्लु रहेछ क्या। मनास्लु उतैसम्म मनास्लु,
लमजुङ हिमाल।
मनास्लु लास्टमा रहेछ।
त्यही त, हाम्रो त यति त होला नि। अन्नपूर्ण
सबै हाम्रै हो नि, नेपालभरि हाम्रै हो नि त।
कास्कीमै पर्ने हो यो, कास्कीभित्र पर्ने
कास्कीभित्र पर्ने
यसतिर
यो
अन्नपूर्ण। अन्नपूर्णदेखि के के हो
लमजुङ हिमाल पिक के हो
7 पिक रे।
त्यो,
ए यहीँ अहिले ठ्याक्कै टाप्पोमा आइपुग्दो रहेछ त।
त्यहाँ भयो। अनि जिप फ्लाइङ चाहिँ उता छ।
जिप फ्लाइङ गर्ने हो? ल जाउँ त चाहिँ अब माथि गएर
माथि फ्लाइ।
यहाँबाट जाँदाखेरि स्पिडमा जाँदैन त सुरुरुरुरु कराउँछ स्वा गरेर।
एकचोटि त गर्नुपर्छ जिप फ्लाइङ र बन्द।
पर्यटक यहाँ छ, यी टुरिस्ट, स्पेसल टुरिस्ट।
यहाँ सेक्युरिटी हो यो।
देखेन टुरिस्टको यही मजाले बसेर हेरिरहेको
के हेरे होला है, कस्तो राम्रो भ्यू देखिँदो रहेछ यहाँबाट भनेर हेरे है।
बजार। काले ए काले, नामै काले होइन होला।
कुकुर।
ए सराङकोट माथिको टावरमा चढ्दैछौँ हामी साथीहरू। त्यहाँ 30 रुपियाँको टिकटको सदुपयोग त गर्नु पर्यो। यहाँ नचढेको भयो नि हुने खासै, अब केही देखिँदैन भ्यू। आइयो आइयो सराङकोट।
अनि बोक्नु मलाई।
मलाई ओह्रालोमा हुन्छ।
यो देखिने त भ्यू अलिकति माथिबाट देखिन्छ भन्ने मात्र। यहाँबाट पोखराको बन्जी यहाँ छ है साथीहरू, ल हेर्नुहोस्, एउटा यहाँ छ, एउटा चाहिँ उता महतगौडातिर छ। यो चाहिँ पोखरा बागलुङ हाइवेमा पर्ने एमडी खोलाको माथिपट्टि छ। हेम्जा नै पर्छ यो, तल्लो हेम्जाको सुरु, तल्लो हेम्जा सुरु हुने बित्तिकै छ यहाँ चाहिँ बन्जी। कसैलाई बन्जी हान्नु मन छ भने आउनु होला। हो, यति रमाइलो छ कि यी दृश्यहरू हेर्नुहोस्। तपाईँहरूलाई यही दृश्य चाहिँ देखाउनको लागि म यहाँसम्म आएको साथीहरू। ल हेर्नु, वा यो कैद गर्ने दृश्य नै हो नि होइन? कस्तो लाग्यो तपाईँहरूलाई? माथिबाट चाहिँ खै सर त यति दामी देखिँदो रहेछ क्या अझै भिडियोमा होइन। फेवाताल सहितको यो सराङकोटको महादेवको मन्दिर अनि पञ्चमुखी गणेशको मूर्तिको दृश्य हेर्नु त साथीहरू, योभन्दा रमाइलो दृश्य कतै नै पाउनुहुने छैन। ल हेर्नुहोस् है, पोखराको थोरै लेक साइडको भ्यू, फेवाताल अनि माथि महादेवको मन्दिर, त्यसपछि गणेशको मूर्तिसहित सुन्दर दृश्य भिडियोमा कैद भइरहेको छ। हेर्नुहोस्, पर्यटकहरूको भिड त्यत्तिकै छ। यहाँ टिकटक बनाउनेदेखि लिएर होइन, भिडियो खिच्ने, भ्लग बनाउनेहरूको धेरै नै छ जमात। अघि म भर्खरै मैले चाहिँ एकजना मान्छे भेटेको थिएँ होइन, भिडियो खिचिदिनु लाग्यो, एक्लै खिचिरहेको रहेछ बिचरा, भिडियो खिचिदिएको। ए अझै पनि छ त्यहीँ तल छ, केरलादेखि आउनुभयो रहेछ क्या। ल हेर्नुहोस्, पोखराको मायाले यो त हो, यसरी नै घुम्नुपर्छ। केरलादेखि आउनुभएको मान्छे यहाँ छ, हेर्नु है, म देखाउँछु साथीहरू। उहाँ चाहिँ केरलादेखि नेपाल घुम्नको लागि, पोखरा घुम्नको लागि आउनुभएको। ल साथीहरू, सराङकोटको टावर चाहिँ यसैलाई भने होला क्या। ए मोबाइलको टावर त होला नि, मोबाइलको नेटवर्कको टावर होला, यसैलाई सराङकोटको टावर भनिन्छ नि, यसैलाई होला।
किन?
मौसम खुल्दैछ, हामी चाहिँ अब लाग्नुपर्छ। के भने अलि पानीले भेट्यो भने फेरि बर्बाद छ। रेनकोटहरू खासै धेरै ल्याएको छैन। ल साथीहरू, हामी चाहिँ झऱ्यौँ सराङकोटको भ्यू टावरबाट चाहिँ। अब कति बस्नु त नि यहाँ, धेरै बसेर नि के गर्नु, जति देखाउनु पर्ने दृश्यहरू देखाइहालेँ।
लास्टमा पऱ्यो
साथी हो कि
हो कि तपाईँको ब्याचको जस्तो मेरो साथी त होइन।
होइन, कहाँ मेरो ब्याज हुन्छ फुच्चेहरू न,
सेम हाम्रोमा त्यो जनवरी भएको थियो, अर्को त्यस्तै त्यस्तै रहेछ।
तेरो ब्याज भन्दा पनि तल्लो ब्याजको होला यो। कहाँ हो त्यो, बरु ट्याक्सी ड्राइभर जस्तो लाग्छ मलाई,
टोलतिरै देखिरहेको मान्छे है।
ट्याक्सी ड्राइभर। ल साथीहरू, 30 रुपियाँ सकियो, 30 रुपियाँ माथि छोडेर आइयो। सुन्दर यो दृश्यहरू। यता यता एकछिन यता। ल साथीहरू, अब यहाँबाट हामी लाग्दैछौँ घरतिर। कुवा कुवा ढुङ्गे धारा भन्छ यसलाई, बुझिस्? साथीहरू, हामी चाहिँ अब फर्किँदैछौँ यहाँबाट। जति आए पनि धित नपर्ने छ यहाँ सराङकोट चाहिँ, यति सुन्दर दृश्यहरू।
ए हातमा हाल नानी, त्यहाँ नानी कराउँछ अहिले त्यहाँ छैन।
जाऊँ,
आऊ।
के हो र?
ए यहाँ यसरी हाल्ने रहेछ।
यस्तो सिधै हाल्यो भने यता यता जान्छ, यताबाट हाल्यो भने यता पुग्छ, त्यस्तै हो।
हामीले नि सिक्का हालेको थियौँ के अरे उहाँ मेरो ऊ।
ल सिक्का हाल्ने ठाउँ रहेछ है साथीहरू।
हातमा अहिले गाली गर्नु
हामीले नि हालेको थियौँ के अरे परेन।
अनि टिपेर लैजा।
सल लत्र्यो म्याडम। ल साथीहरू, हामी चाहिँ फर्किँदैछौँ।
यो ए हातै देखाए
मैले पहिलाको यस्तो राम्रो खिचेको थिएँ कि अहिले आएन त्यस्तो।
सब ढाकेर त।
के सुई कि सुई हो अहिले हराउँछ अनि टिकटक बनाउने हो नाचेर।
ल साथीहरू, यो चाहिँ 108 धारा। ल साथीहरू, पर्यटकीय स्थल सराङकोट घुमियो, अहिले दोस्रो चोटि भयो। यो चाहिँ हाम्रै पोखराकै नजिकै भएर चाहिँ यहाँ आउने वातावरण मिलिहाल्छ है। अब अन्त भन्ने चाहिँ अब गइन्छ होला बिस्तारै। ल यहाँ चाहिँ होम गर्ने ठाउँ पनि रहेछ, हेर्नुहोस्। ल पर्यटकहरूको रमाइलो गर्ने ठाउँ चाहिँ त्यहाँ रहेछ। जुत्ता चप्पल बाहिर, अनि त्यसपछि घुम्नलाई बस्ने आनन्दले बस्ने ठाउँ पो रहेछ। जा जा गएर आइज, तँ जा, लिएर जान। यहाँ बच्चाहरू चाहिँ त्यहाँ माथि। आमा यो बच्चा हेर्न खतरा रहेछ त। हेर त, ऊ त्यो जिन्सको ऊ लाउने, ए वान पिस लाउने बच्चा हेर है, के गर्छ हेर हेर। ओहो खतरा खतरा खतरा।
फर्किन्छ कि के गर्नु?
यस्तै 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 सिकाउनुपर्छ क्या बच्चाहरूलाई सानैदेखि। हाम्रो त यी सिँढीबाट झर्दैन, अलि राम्रोसँग है, लोट्ला है लोट्ला भने हुन्छ।
त्यो त भन्नु पर्यो नि,
हो केही पनि भन्ने होइन क्या खास बच्चाहरूलाई।
दौडिन्छ।
त्यसो गरेपछि के अरे बच्चाहरूले ओहो लोट्छ कि के हो भन्ने हुन्छ। उनीहरूकै तालमा हिँड्न दियो भने जे पनि गर्न सक्छ।
सक्यो भ्यायो सबै टुर गरेर।
रोकटोक गर्नै हुन्न क्या बच्चाहरूलाई, केही गर्न लागेको छ भने गर्न दिनुपर्छ। समात
काम अब घरतिर जाउँ।
के खाने हो? ल साथीहरू, हामी चाहिँ अब लाग्यौँ रोड रोडै जाने रे। अहिले अलि सफा भएछ यहाँ। अस्ति नै म आउँदाखेरि यहाँ यो यहाँनिर यति फोहोर थियो कि
जानु पऱ्यो।
यहाँनिरबाट भत्किसकेको छ।
ए भाँसिन्छ
अँ हो यहाँनिर,
ढुङ्गा, यो ढुङ्गा चाहिँ दामी कटिङ गरेको क्या आजकल।
हो यहाँनिर के पुरै मान्छेहरूले आउने मान्छेहरूले होला नि यहाँ पुरै फोहोर फालेको थियो कि अझै पनि छ। ए पहिला के पहिला यहाँ यति भरि चाहिँ पुरै बोतलै बोतल त्यो प्लास्टिकको कागजहरू थियो नि त यहाँ बाइक आउन गाडी आउनु दिँदाखेरि। अहिले चाहिँ जे होस् अलिक कम भयो रहेछ।
फाल्यो नि त हामीले जम्मै फोहोर गाडीले लग्यो। सब फाल्यो फालेको नि।
गाडी आउन दियो भने चाहिँ यहाँ एकजना हेर्ने मान्छे राख्नुपर्ने रहेछ कि होइन?
हेर्ने मान्छे ठ्याक ठ्याक ठाम ठाममा डस्टबिन।
यहाँ फोहोर भयो भने बरु हामीले बाँध्ने त्यहाँ राखेको कि उता गाडी आएर जान्छ।
ए यो चाहिँ जान लागिसकेको छ यार।
यो त दबेको हो, यता त गएको छैन, यो दबेको पानी।
पानी बेसरी पानी पऱ्यो भने त गइहाल्छ।
भुँडी त निस्किएको छैन।
यो त कङ्क्रिट होला नि।
यो दबेको हो कि त
यो निकालेर माटोले पुरेर खनेर फेरि
तान्नु भएको
ए
मजाले हालेर जस्तो ढुङ्गा फुट्छ भने
अनि हाम्रो नि घर छाएको ढुङ्गा यही यस्तै त हो नि पहिला।
मिसिनले काटे हुन्थेन नि त।
यो नि यो साइड साइड मात्रै मिसिनले काटेको हो नि यो त।
हो त नि, त्यति बेला त मिसिनले कहाँ काट्थ्यो त, मिलाउँथ्यो नि त।
ल साथीहरू, अहिले चाहिँ अलिक सफा भएछ यहाँ है।
के गरे त्यहाँ? नचला नचला।
अति नै फोहोर थियो कि यहाँ चाहिँ। ठिक छ, अहिले राम्रो भएछ। ल साथीहरू, अब चाहिँ ल घरतिर लाग्दैछौँ हामी। के छु यहाँलाई कसैको मतलबै छैन, टुई टुई एक्लै नै कहाँ जानलाई कति हतार भयो।